अनुसार तपाईँको 8वटा घरहरू छन्, 30 ठाउँमा हजारौँ वर्गमिटर तपाईँको जग्गा जमिन छ, तपाईँको सुन 160 तोला छ, तपाईँको चाँदी 570 तोला छ, तपाईँको हिरा 20 तोला छ। वित्तीय क्षेत्रमा तपाईँको करोडौँको लगानी छ र करोडौँका तपाईँका गाडीहरू। यो तपाईँको सम्पत्ति कहाँबाट आयो?
मेरो चाहिँ मेन जब भनेको चाहिँ व्यवसाय नै हो, म व्यवसायी हो।
तपाईँहरू अस्तिसम्म चिल्लो गाडीमा वरिपरि प्रहरीहरू राखेर झन्डा फरफराउँदै हिँड्नुहुन्थ्यो, तर 2 दिनमै तपाईँहरू टुप्पी लुकाएर धोती सम्हालेर भाग्नुपर्ने अवस्थामा पुग्नुभयो। मन्त्रीज्यूलाई कस्तो लागिरहेको छ?
त्यसमा त व्यापक रूपमा घुसपेट भयो, विभिन्न पार्टीका मान्छेहरू।
मन्त्रीको छोराको रूपमा तपाईँले बिताइरहेको जीवन त्यस्तो छ, तर आम मान्छेहरूको जीवन हेऱ्यो भने दर्दनाक छ। सिधा चाहिँ आरोप हो कि भ्रष्टाचार गरेको, तपाईँको बुवाले भ्रष्टाचार गरेको पैसा ल्याएर तपाईँले उडाइरहनु भएको छ।
37 वर्षबाट व्यापार व्यवसायमा जमेर आएको हुँ। म त एउटा व्यवसायको छोरा पनि हो। यो घडीहरूको कुराहरू छ, जुन गाडीहरूको कुरा छ, यो त अन रेकर्ड, यो त मैले सार्वजनिक गरेको फोटो हो त।
आर्जु राणाको अकुत सम्पत्ति व्यवस्थापन गर्नुहुन्छ भन्ने किसिमको आरोप र बुझाइ समेत रहेछ।
यो एकदमै निराधार हो। यसमा चाहिँ एनएमबी ब्याङ्कमा चाहिँ 35 करोड लोन छ।
सत्तामा पुगेर त्यसलाई मिसयुज गरेर अकुत सम्पत्ति कमाउ, अब छानबिन त हुनु पर्यो।
प्लिज गर्नुहोस्, अनुसन्धान हामीबाटै गर्नुहोस्। अनुसन्धान गरेर यदि हामीले गल्ती गरेछौँ भने त हामी कारवाही भोग्न नै तयार छौँ।
तपाईँको सम्पत्ति मन्त्री भएपछि, राजनीतिमा आएपछि कति बढेछ भनेर क्यालकुलेट गर्छु भनेको त्यो क्यालकुलेटरै पड्केला जस्तो छ तपाईँको सम्पत्ति विवरण हेर्दाखेरि। कहाँबाट सुरु गर्ने, त्यहाँ विज्ञ चाहिन्छ। त्यहाँ यस्तो किसिमको चमत्कार तपाईँले कहाँबाट गर्नुभयो, कसरी गर्नुभयो यो चमत्कार?
त्यो चमत्कार केही पनि होइन। मसँग जति जग्गाहरू थियो नि त्योभन्दा अहिले चाहिँ घटेको छ मसँग।
नेपोकिड्सको जुन ट्रेन्ड सेट भयो त्यसमा उनी अग्रपङ्क्तिमा छन् तपाईँको छोरा सौगात थापा। के के कानुन सानुन भन्दा भन्दै मान्छे वाक्य भइसक्यो कि मन्त्रीज्यू, औडा भएको छ क्या जनता त यहाँ त।
कानुनको परिधिभित्र रहेर मैले गर्न सक्ने इमान्दारिताका साथ
पैसाले किनेर टिकट ल्याउनुहुन्छ र तपाईँको पैसाकै कारणले गर्दा पैसा बाँडेर चुनाव जित्नुहुन्छ।
ओके साथीहरू, अब सर्वप्रथम त गण्डकी छड्केका अपिल त्रिपाठीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीहरू। हुन त यो भिडियो पुरानो हो, तर पनि एकचोटि रिमाइन्ड गर्नु पर्यो भनेर होइन। सो अपिलजी चाहिँ एकदमै गण्डकी छड्केको जुन टेलिभिजन प्रस्तोता हो, उहाँ चाहिँ एकदम खरो र दह्रो बहस गर्नुहुन्छ है। उहाँ चाहिँ एकदम क्वेसन चाहिँ एकदम खतरा तरिकाले निर्धक्कसँग दिनुहुन्छ, कुनैसँग डर हुन पनि यो चौथो अङ्ग डराउनु पनि हुँदैन। राज्यको चौथो अङ्ग हो, क्वेसन सोध्ने काम हो, क्वेसन सोध्नुपर्छ। यस्ता भ्रष्टाचारीहरूलाई क्वेसन सोध्नुपर्छ। र यी नेता देख्नुभयो, यी नेताका छोरा र यी नेता अहिले उनको आफ्नो जलेको घरबाट चाहिँ